नमस्कार छ साथीहरू, तपाईहरुलाई म आज पनि फेरि हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। ल लागौँ अब हामी आजको विषयतर्फ। रवि लामिछाने अहिले त यो व्यापक रूपमा चर्चा भएकै व्यक्ति हो, हजुरहरूलाई थाहा नै छ। रवि लामिछानेलाई आज भर्खर फेरि अब अर्को पनि मुद्दा हाल्ने तयारीमा बुटवलमा भइरहेको कुरा हामीले अवगत गरिसकेका छौँ। रवि लामिछानेको अहिले छुटिसकेपछि ऊ संसदमा आफ्नो पार्टी फिर्ता ल्याउन निवेदन समेत हालिरहेका छन्, तर त्यो निवेदन अझसम्म आएको छैन। अब रवि लामिछानेको पार्टी आउने हो या होइन त्यो कुरा कुनै पत्तै छैन। ल सुन्नुहोस् प्रचण्डले रविको बारेमा बोलेको कुरा।
बैठकमा सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा अहिलेको प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले रविमाथि राजनैतिक प्रतिशोध साधिएको स्पष्ट देखिएको बताएका थिए। शुक्रबार पनि संसदमा रवि लामिछानेको निलम्बन पद फुकुवा गर्न माग गरिएको छ। संसदको शून्य समयमा बोल्दै रास्वपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले सभामुख देवराज घिमिरेलाई लामिछानेको पद फुकुवा गर्न माग गरेका हुन्। उनले सरकारले मात्रै नभई संसदले पनि लामिछानेमाथि प्रतिशोध साधेको आरोप लगाएका छन्। उनले थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बनमा नपर्ने कानूनी व्यवस्थालाई कार्यान्वयन गर्न पनि आग्रह गरेका छन्। रवि मात्रै होइन, रास्वपाकी अर्की सांसद विनिता कठायतले पनि सहकारी पीडितको बचत रकम फिर्ता कहाँ पुग्यो भनेर प्रश्न गरेकी छिन्। रवि लामिछानेलाई 84 दिनसम्म राजनैतिक प्रतिशोध साधेर हिरासतमा राखे पनि सहकारी पीडितले रकम नपाएको भन्दै रविलाई जिल्ला घुमाउँदैमा पीडितको रकम फिर्ता हुन्छ भन्दै उनले प्रश्न गरेकी छिन्। यता रवि लामिछाने अहिले कास्की पुगेका छन्। कास्कीमा तारिक बुझ्नका लागि उनी आज बिहान मात्रै चितवनबाट हिँडेका हुन्। यसअघि चितवन जिल्ला अदालतले हिजो रवि लामिछानेलाई 54 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। आदेश लगत्तै हिजो रविले छोटो प्रतिक्रिया दिएका थिए। सँगसँगै रवि लामिछानेको धरौटी बुझाउनका लागि भन्दै चितवनमा सयौंको संख्यामा जनताहरू लालपूर्जा बोकेरै सडकमा आएका थिए। चार चारवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका रवि लामिछानेको मुद्दा अब कसरी अगाडि बढ्छ भन्ने धेरैको चासो छ। चारवटा जिल्ला अदालतमा धरौटी बुझाएर अहिले छुटेका रवि लामिछानेको मुद्दा उच्च अदालतसम्म पुग्ने निश्चित प्राय देखिन्छ। उच्च अदालतबाट पनि चित्त नबुझ्दो आदेश आएमा सरकार पक्ष वा रवि लामिछाने पक्ष आफै नै सर्वोच्चसम्म पुग्ने संकेत देखिन्छ। यता अझै पर्सामा अर्को मुद्दा रवि लामिछानेमाथि दर्ताको तयारी भइरहेको छ। पर्सा प्रहरीले अनुसन्धान प्रतिवेदन तयार गरेर सरकारी वकिल कार्यालयलाई बुझाउने तयारी गरिरहेको छ। सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेपछि त्यहाँ सरकारी वकिल कार्यालयले अध्ययन गरेर जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछ। त्यहाँ पनि रविको बयान थुनछेक बहस हुनेछ। त्यसपछि न्यायाधीशले आदेश गर्नेछन्। चारवटा जिल्ला अदालतबाट धरौटीमा छुटिसकेका रविको आशा पर्साबाट पनि धरौटीमा छुट्ने हो। यद्यपि उनको आशा विपरीत पर्सामा रविलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने आदेश आयो भने उनी थुनामै रहनेछन्।
अधिवेशनको समापन पछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति, अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसीट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। कि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो, के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ।